एउटा मात्र कुरा याद गर्नुभयो भने चाहिँ आज हामीले पढ्ने टपिक सर्लक्कै खानु हुन्छ कि। भन्न खोजेको चाहिँ आज हामी के पढ्छौँ भन्दाखेरि चाहिँ सानो या यु यो को प्रयोग। सानोलाई के भनिन्छ? ची साई, ची साई या यु यो को प्रयोग। एउटा कुरा सम्झिनु भयो भने चाहिँ चिसाई चु या युको प्रयोग गर्न तपाईँहरूले मजाले सक्नुहुन्छ कि। या युको प्रयोग चाहिँ क्या, क्यु, स्या, स्यु, च्या, च्यु यस्तो प्रयोग गर्नलाई चाहिँ प्रयोग गरिन्छ। सुन्दा नअौठो लागे पनि केही नै छैन कि। एउटा कुरा के कुरा भन्दाखेरि चाहिँ कपी पेन्सिल लिनु भएको छैन, लिनुहोस्, लेख्न थाल्नुहोस् त। अनि चाहिँ हुन्छ हो हिरागानाको अक्षर मध्ये, हिरागानाको अक्षर मध्ये ई साउन्ड लुकेको, ई साउन्ड बुझ्नुभयो नि, ई साउन्ड लुकेको अथवा ई साउन्ड भएको अक्षरमा मात्र सानो चिसाइचु या युको प्रयोग हुन्छ, अन्त काहीँ पनि प्रयोग हुँदैन भने नि त। एउटा कुरा याद गर्नु पर्यो। भन्न खोजेको यहाँ हेर्नुहोस् ल, मैले फेरि भन्छु है, यो आ, यो इ, यो उ, यो ए, यो ओ हो कि नि, हिरागाना हो, यो भवेल साउन्ड हो। त्यसपछि हाम्रो के आउँछ? का, कि, कु, के, कु हो। त्यसपछि हाम्रो के आउँछ? सा, सी, सु, से, सो हो। ई साउन्ड हाम्रो कहाँ छ भन्नुहोस् त? ई साउन्ड हाम्रो कहाँ छ? हो, यो ई हो कि होइन? ई साउन्ड। अब यो कीमा पनि की आइरहेको छैन, ई सीमा पनि ई आइरहेको छैन, ई सुमा आएको छ त, के आएको छ यहाँ? ऊ साउन्ड आएको छ छैन? सुमा ऊ आएको छ कि छैन? सेमा के आएको छ? ए आएको छ कि छैन? सोमा के आएको छ? सो ओ आएको छ कि छैन? यो ओ साउन्ड, यो ओ साउन्ड आएको छ कि छैन? हो, भन्न खोजेको चाहिँ ई साउन्डमा मात्र या युको प्रयोग हुन्छ, अन्त काहीँ पनि प्रयोग हुँदैन। ल, अब हिरागानामा ई साउन्ड भएको कतिवटा अक्षर होला, त्यो लेटर मात्र सर लेखौँ है त यहाँनिर। मभन्दा अगाडि तपाईँहरूले लेखेर ट्राई गर्नुहोस् एकचोटि, ई साउन्ड भएको कुरा मात्र। ल, सी, सी, नी, हि, मी, री। पछि यतापट्टि हाम्रो आउँछ तेनतेन र मारु, गी, जी, अर्को हाम्रो जी, त्यसपछि हिलाई नै बी, त्यसपछि अर्को पी। ल ल हेर्नुहोस् त, यही हो नि त हाम्रो ई साउन्ड प्रयोग भएको लेटर यिनीहरू नै होइन त। कि, सी, ची, नि, हि, मी, री हो। हिरागानाको 1 2 3 4 5 6 7वटा मात्र अक्षर लाग्ने रहेछ। त्यसपछि यो के हो भन्नुहोस् त? यो तेनतेन र मारु, तेनतेन र मारु पनि हुन्छ नि त। तेनतेन र मारुमा पनि हिरागानाको ई साउन्ड लुकेको हुन्छ नि यहाँ पनि, गी, जी, जी, बी, पी हो। यसमा हामीले प्रयोग गर्ने हो यायोको प्रयोग। भन्न खोजेको कस्तो भन्दाखेरि एकदमै सजिलो छ। हेर्नुहोस्, यो की होइन त, कीलाई यहाँनिर यो सानो या ल्याएर यहाँनिर सानो बनाएर यसरी लेख्ने, के बनाएर? सानो बनाएर की। यो की थियो, यो सानोलाई यसरी या, की या भयो भएन, के भयो? की या भयो नि त होइन, की या भयो। तर यसलाई की या हामीले प्रनाउन्स नगरिकन सानो बनाएर तलपट्टि लेखेको छौँ नि त, हामीले के लेखेको छौँ? तलपट्टि सानो बनाएर लेखेको छौँ। त्यसैले यो हुन्छ क्या, के भयो? क्या। अब अर्को यतापट्टि फेरि कि, अब यु ल्याउनु पऱ्यो, सानो बनाएर यिनीहरू लेख्ने क्या। अब अर्को यहाँनिर यो यौ पनि हामीले सानो बनाएर लेख्ने क्या, क्यु, क्यो, के भयो? क्या, क्यु, क्यो। बुझ्नुपर्ने कुरा यति नै हो, केही त छैन। ल हेर्नुहोस् त, मैले कीलाई सानो या बनाएर लेखेँ, सानो यु लेखेँ, त्यसपछि सानो यो लेखेँ, क्या, क्यु, क्यो, क्या, क्यु, क्यो, किया, कियु, कियो हुन्थ्यो नि त, तर प्रोनाउन्स उच्चारण त के छ, शुद्ध छैन, त्यसैले क्या, क्यु, क्यो। अब हाम्रो यहाँ के छ अर्को? सी, सीको लाइन रहेछ होइन त, सीलाई पनि लेखाउँ त ल। अब सी, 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 अब के जोड्नु पर्यो? या, स्या, स्यु, स, स्या, स्यु, स, स्या, स्यु, स। अब चीको लाइन, ची, ची, ची। अब के गर्नु पर्यो? या, सानो या, च्या, च्यु, च, च्या, च्यु, च, क्या, क्यु, क्यो, स्या, स्यु, स, च्या, च्यु, च। अब न्याको लाइन आयो, नि, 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 नि। अब यहाँ फेरि लेख्नुहोस् त, न्या, न्यु, न्यो। अब हीको लाइन आयो, हि, ह्या। अब यो ठुलोलाई चाहिँ भन्न खोजेको फेरि बुझ्नुहोस् ल एकचोटि, फेरि भन्छ है, हि आयो, त्यसपछि यहाँनिर तपाईँले चाहिँ यो लेख्नु भयो भने चाहिँ हि यु भयो कि, यो त एकदम प्रष्ट छ नि त, हि यु, किनकि उच्चारण छैन नि त, एकदमै सरर गएको छ नि त हि यु। तर यसैलाई हामीले के गरेर लेख्नुपर्छ, सानो बनाएर यसैको नजिकै यसरी लेख्नु पऱ्यो कि ह्या ह्यु, यो ठुलो बनायो भने त हि यो भयो नि त, यसलाई नगरिकन हामीले सानो बनाएर लेख्नुपर्ने हुन्छ यहाँ यसरी ह्या ह्यु ह्यो, ह्या ह्यु ह्यो हुन जान्छ कि। अब यहाँ मी रहेछ अर्को हाम्रो होइन, मी, मीको पाला जान्छ यहाँ मी मी मी। अब यहाँ जोडिदिउँ त म्या म्यु म्य, म्याक्टोरीको म्या भएछ होइन, म्या म्यु म्यो। अब के आयो री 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 री। अब यहाँ जोडिदिउँ त फेरि र्या रिउ रियो, के भयो त हाम्रो यो र्या र्या रिउ रियो, र्या रिउ रियो। ल हेर्नुहोस् है फेरि एकचोटि रिपिट गरेर फेरि एकचोटि। सानो चिसाइ सानो यायुको प्रयोग हिरागानाको ई साउन्ड अक्षरमा मात्र प्रयोग हुन्छ र तेनतेन र मारुको ई साउन्डमा मात्र के हुन्छ, प्रयोग हुन्छ, त्योभन्दा बाहेक कतै पनि लाग्नेवाला छैन, अरू साउन्डमा लाग्दैन। भन्न खोजेको कस्तो भन्दाखेरि चाहिँ यो के हो त, यो हाम्रो कीको लाइनको यो कु भयो नि त, कुमा यो जोड्न पाइँदैन, यो क्या क्या भन्न पाइँदैन, यो कामा यो यसरी जोड्न पाइँदैन, यो सबै के हुन्छ माथिकै गलत हुन्छ, मिस्टेक हुन्छ। त्यसैले हिरागानाको ई साउन्ड ईमा चाहिँ लाग्दैन है फेरि, यो ई चाहिँ आफै स्वर व्यञ्जन भएकोले यसले स्वर बनाउन आवश्यक छैन। ईलाई हटाएर हिरागानाको अक्षर शब्दलाई मात्र ई साउन्ड हो यो सबै। अब यो तेनतेन मारुको पनि ई साउन्ड जान्छ। अब तेनतेनमा पनि गी के भयो, के भयो होला भन्नुहोस् त? हो ग्या ग्यु ग्य, ग्या ग्यु ग्यो, यो के हो? ज्या हो, ज्या ज्यू ज्यो, ज्या ज्यू ज्यो, ज्यू ज्यूको ज्यो। त्यसपछि यो के भयो? ज्या, यो पनि ज्या नै हो नि त, हामीले पढाएको थियौँ नि होइन, यो पनि ज्या ज्यू ज्यो। यो चाहिँ खासै के हुन्छ, खासै त्यति साह्रो प्रोनाउन्स अथवा उच्चारणमा आइरहेको हुँदैन, खासै आउँदैन, तर हामीले सिक्नु चाहिँ पर्छ। र यो के भयो अब हीलाई तेनतेन लगाएपछि बी, तेनतेनमा मारु लगाएपछि पी। अब यो के हुनुभयो भन्नुहोस् भन्नुहोस्? हो ब्या बिउ ब्यो, ब्या बिउ ब्यो, के भयो? ब्या बिउ ब्यो। अब यो हाम्रो के को लाइन हो? पीको लाइन हो नि त, पीको लाइन, पीकेको पी लाइन, प्या, त्यसपछि भयो प्यु, त्यसपछि भयो प्य, प्या प्यु प्य, होइन त? तेनतेन र मारुको पनि केमा लाग्ने भयो त? ई साउन्ड मात्र लाग्ने भयो, किनकि यो हाम्रो के हो, यो ई साउन्ड हो नि त, यो जम्मै यति त हाम्रो ई साउन्ड हो, यो ई साउन्ड भन्दा बाहेक त लागेको छैन। यो पनि हाम्रो के हो? ई साउन्ड हो नि यति, यो ई साउन्डमा भन्दा बाहेक लागेको छैन। हो त्यसैले सानो या युको प्रयोग चाहिँ जहिले पनि ई ई भन्छ नि हामीले, यसरी होइन, ई भन्छौँ नि, हो त्यस्तै ई साउन्ड मात्र लाग्छ, त्योभन्दा बाहेक हिरागानाको अक्षरमा प्रयोग हुनेवाला छैन। सम्झिनु पर्यो ई साउन्ड या यु योको प्रयोग है त। अब केही मिनिङ प्र्याक्टिस गरौँ है त, 2-3 मिनट 5 मिनटमा है त। ल कपी कलम रेडी लेख्नु होला है त। यो बेउकी लेखेँ मैले, बेउकी भनेको बिरामी। अब हेर्नुहोस् यो बेउ हामीसँग छ कि छैन? छ होला नि त पक्कै पनि। यो हि तेनतेन लगायो भने बी होइन त, त्यसपछि यो सानो यो लगायो भने के भयो? ब्य। ऊ पनि छ हामीसँग, बेउ कि, बेउकी भनेको बिरामी होइन त, बेउकी। अब इस्या भयो ल, इस्या भनेको चाहिँ डक्टर, हामीसँग ई त छ, ई स्या पनि छ कि छैन? स्या, स्या भने त यो इसी भयो नि त, इसी। अब सानो या के हुनु पर्यो? या, या। यहाँ अघि यो थियो, ब्यो गर्यो, यो या छ, अब यहाँनिर सानो या, इसिया भनेको डक्टर। अब यसैलाई चाहिँ यस्तो गर्न पाइएन कि इसिया भयो कि यो चाहिँ फेरि या नै भयो कि इसिया, त्यसैले यसलाई चाहिँ के गर्नुपर्छ? सानो बनाएर लेख्नुपर्छ। इस्या भनेको डक्टर। ल अब तपाईँहरूलाई यो चाहिँ एउटा क्यु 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 स्या क्यु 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 गर्ने बाटोमा के हुन्छ भन्नुहोस् त? उइ, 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 उइ गर्दै हिँड्छ नि, के हुन्छ होला? हो, एम्बुलेन्स। के हुन्छ? एम्बुलेन्स। क्यु क्यु स्या भनेको एम्बुलेन्स। ल लेख्नुहोस् त अब क्यु क्यु स्या तपाईँहरूले चाहिँ है त। त्यस्तै गरी अर्को बेउइन, बेउइन भनेको हस्पिटल। बेउइन भनेको चाहिँ हस्पिटल। ल हेर्दै बेउकी बिरामी, इसिया डक्टर, क्यु क्यु स्या हस्पिटल, क्यु क्यु स्या एम्बुलेन्स हैन, एम्बुलेन्स, बेउइन हस्पिटल। ल अब अर्को है बेन्क्यो, बेन्क्यो भनेको चाहिँ अध्ययन पढाइ। बेन्क्यो, बेन्क्यो भनेको अध्ययन पढाइ। ल लेख्नुहोस्। यतिसम्मको हाम्रो बेसिक जेरो लेभलहरू भनेको चाहिँ यिनीहरू हुन्। अब भनेको चाहिँ मिनिङ, हिरागाना यिनीहरू सबै पढ्दै लेखेर जाने अगाडि बढ्नुपर्छ। अब नेक्स्ट पार्टमा आउँछ हाम्रो आइसाचु, अभिवादन, ग्रिटिङका कुराहरू, जुक्ने, उभिने, नमस्कार, बाई बाई, टाटा। हामी अर्को लेसनमा भिडियो पढ्नेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ भिडियो हेरेर चाहिँ गाम्बादी गर्नुलाई मेहनत गर्नुलाई है त। बाई, नमस्कार।